संसदमा सरकारको आलोचना, सांसदहरूको प्रश्नै प्रश्न। काठमाडौँमा फोहोर सङ्कटकाल, शिक्षा मन्त्रीलाई भीम रावलको प्रश्न, पाठ्यक्रममा कहाँबाट ईसा आयो? शिक्षाबारे संसदमा सांसदहरू त्रिवीको तालाबन्दीदेखि विद्यालयले पाठ्यपुस्तक नपाएको सम्म कसले के भने, यसबारे सम्पूर्ण जानकारी। व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बने नबनेको जानकारी दिनुपर्ने भीम रावलको भनाई। रावलको चेतावनी, परराष्ट्र नीति उल्लङ्घन गरे देशविरुद्धको अपराध हुन्छ, कुनै हालतमा माफी पाइने छैन, याद रहोस्। फोहोरबारे भीम रावलको टिप्पणी, महानगरको मात्र जिम्मेवारी होइन, सरकारको पनि हो। बालुवाटारमै बन्छ प्रहरी बढुवाको लिस्ट, 1 नम्बर डीआईजी बनाउन प्रधानमन्त्री र गृहमन्त्री बालकृष्ण खाँडबीच कुरा मिलेन। प्रदेश 1को नामाकरणको लागि एमाले औपचारिक पहल थाल्यो, 5 सदस्यीय संसदीय समिति समेत गठन। बालेन्द्र शाहलाई असफल बनाउन खोज्ने यी 18 व्यक्ति पक्राउ। रामकुमारी झाँक्री समेत बालेन्द्र शाहलाई असफल बनाउन लागि परेको गम्भीर आरोप, के यो सत्यता हो? बर्खा लागेसँगै नारायणगढ, मुगलिङ र पृथ्वी राजमार्गमा यात्रुहरूलाई सास्ती सुरु। यस वर्ष औसतभन्दा धेरै वर्षा हुने, धेरै ठाउँमा भीषण बाढीको सम्भावना। गडकोट क्षेत्रमा पहिरा, घरगोठ र पशुधनको निकै ठुलो क्षति। बदलिएनन् प्रधानमन्त्री देउबा, सुध्रिएन नेपाली काङ्ग्रेस, इतर पक्ष तैचुप मैचुप। जनताको विश्वास जितेर इमान्दारीपूर्वक काम गर्न काठमाडौँका मेयर बालेन्द्र शाहलाई प्रकाशमान सिंहको सुझाव। जिसस गुल्मीको निर्वाचन असार 1 गतिबाट हुने जनप्रतिनिधिलाई प्रकाशमानको सुझाव, जनताको विश्वास जित्नुहोस्। नेकपा एमाले सरकारप्रति आक्रोशित, यो सरकार बनेदेखि शेयर बजार घटेको घटैछ, नीति बनाउँदा ख्याल गरौँ, योगेश कुमार भट्टराईको आक्रोश। नेकपा एमालेको सरकार हुँदा सबै उकालो थियो, देश विकासतर्फ उन्मुख थियो। बैतडीको हवाई सेवा 2.5 महिनादेखि बन्द, अछाम घटना पोस्टमार्टमपछि आफन्तले बुझे शव, 13 जना विरुद्ध किटनी जाहेरी। दाङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु। मलामी गएका 2 युवाको राप्ती नदीमा डुबेर ज्यान गयो। बगाउन थाल्यो मेलम्चीका पुलहरू, मेलम्चीवासीहरूलाई अहिले पनि सास्ती अनि त्रास उत्तिकै। बागलुङको नरेठाडे बजारमा बाढी, 35 घर उच्च जोखिममा, लोकमार्ग पुरै अवरुद्ध, सवारी दुर्घटनामा 3 जनाको ज्यान गयो। 2 करोडको अवैध सामान बरामद, पोखरीमा डुबेर बालिकाको ज्यान गयो। चितवनमा भारतीय गाडी दुर्घटना हुँदा 5 जना गम्भीर घाइते। पहिरोले नारायणगढ मुगली सडक खण्ड दुवैतर्फ अवरुद्ध भएको थियो, भर्खरै मात्रै खुल्यो। काठमाडौँ आइपुगे अमेरिकी सेनाका कमान्डर। आखिर किन आए अमेरिकी सेनाका कमान्डर? काठमाडौँमा मच्चियो हलचल। एमसीसीका कारण देश सङ्कटमा पर्ने नेकपा एमाले का नेता भीम रावलको आरोप, संसदमै उफ्रिए। के नेपालमा अमेरिकी सेना लागू हुन थालेको हो? एसईको रिजल्टबारे आयो निकै ठुलो खबर, कहिले आउँदैछ रिजल्ट यसबारे पुरै जानकारी। र नायक तथा अभिनेता पल शाह छुट्ने बारे ठुलो खबर, भित्रभित्रै पल शाहको नाममा करोडौँ रुपियाँ उठाएको आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 मा मृत भेटिएका किशोर विनोद शाहीको शव पोस्टमार्टमपछि आफन्तले बुझेका छन्। शव भेटिएको 6 दिनपछि उनको पोस्टमार्टम भएकोमा बिहिबार उनका आफन्तले शव बुझेका हुन्। पीडित पक्षले 13 जनाको नाममा किटानी गरेको जाहेरी प्रहरीले दर्ता गरेपछि पोस्टमार्टम गरिएको जिल्ला प्रहरी कार्यालय अछामका प्रवक्ता प्रहरी निरीक्षक कैलाश सिंह विष्टले जानकारी दिएका छन्। उनका अनुसार किटानी जाहेरी दर्ता गरेपछि आफन्तले शव बुझेका हुन्। नवनिर्वाचित जनप्रतिनिधि लगायतको नाममा किटानी जाहेरी दर्ता भएको उनले बताएका छन्। त्यस्तै घटना अनुसन्धानको निष्कर्षतिर पुगेको प्रमुख जिल्ला अधिकारी विश्वराज मनासेनीले बताएका छन्। उनले अबको हप्ता दिनभित्र अनुसन्धानको अन्तिम नतिजा आउने दावी समेत गरेका छन्। अहिलेसम्म प्रहरीले 6 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको बताइएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले घटनास्थलमै बसेर अनुसन्धान गरिरहेको छ। राजनीतिक विवादका कारण काङ्ग्रेस कार्यकर्ताले विनोदको हत्या गरेको आरोप नेकपा एमाले लगाउँदै आएको छ। घटनाको थप अनुसन्धान गर्न सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले सँगै प्रहरी इकाइ महेन्द्रनगरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जनकराज पाण्डे नेतृत्वको टोली समेत खटिएको छ। मृतक शाहीको अन्त्येष्टि आज गरिने आफन्तले बताएका छन्। विनोदको शव घर नजिकैको जंगलमा भेटिएको थियो। मृतकको परिवार र स्थानीय बासिन्दाले शाहीको हत्या भएको भन्दै किटानी जाहेरी दिन लागेका थिए, तर प्रहरीले जाहेरी दर्ता नगरेको भन्दै उनीहरूले अहिलेसम्म शव उठाउन मानेका थिएनन्। मृतक शाहीको न्यायका लागि जिल्ला अदालत जिल्लामा लगातार आन्दोलन भइरहेको छ। त्यस्तै सङ्घीय राजधानी काठमाडौँमा पनि उनको न्यायका लागि संसदमै आवाज उठ्न थालेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी सेनाको इन्डो प्यासिफिक प्रशान्त क्षेत्रीय कमान्डका commanding general Charles A Flynn 4 दिने नेपाल भ्रमणमा आज काठमाडौँ आइपुगेका छन्। बिहिबार दिउँसो सद्भावना भ्रमणका लागि उनी भारतबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। उनी आज होटल हायातमा बस्ने र शुक्रबार प्रधानमन्त्री एवं रक्षा मन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। शुक्रबार नै उनले प्रधान सेनापति प्रभुराम शर्मासँग जङ्गी अड्डामा भेटवार्ता गर्ने भएका छन्। त्यसपछि उनी काठमाडौँ स्थित अमेरिकी दूतावासले आयोजना गर्ने कार्यक्रममा सहभागी हुँदैछन्। उनी शुक्रबार बेलुका नै प्रधान सेनापति शर्माले आयोजना गरेको रात्रिभोजमा सहभागी हुने कार्यक्रम तय भएको छ। शनिबार बिहान उनीहरू हेलिकप्टरबाट माउन्टेन फ्लाइटमा जानेछन्। आइतबार बिहान उनी काभ्रेको पाँचखाल स्थित वीरेन्द्र शान्ति सैनिक तालिम केन्द्र जानेछन् भने त्यहाँ तालिम केन्द्रबारे उनलाई ब्रिफिङ गरिनेछ। त्यसपछि उनलाई शिवपुरी लगिने कार्यक्रम रहेको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले बताएका छन्। शिवपुरीमा उनले नेपाली सेनाको कमान्डर एन्ड स्टाफ कलेज शिवपुरीमा रहेका विद्यार्थीलाई सम्बोधन गर्नेछन्। त्यस लगतै उनी आइतबार साँझ स्वदेश फर्किने कार्यक्रम तय भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद भीमबहादुर रावलले नेपालमा अमेरिकी सेना तैनाथी गर्ने सम्झौता अगाडि बढाउन लागेको दावी गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। दिनदिनै सुनिरहेछौँ, अमेरिकाका सेनाका प्रमुख आउने रे, एसिया प्रशान्त क्षेत्रका प्रमुख यहाँका सेना अमेरिका जाने रे। सांसद रावलले भने यहाँ के हुँदैछ? रक्षामन्त्री समेत रहेका सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई म सोध्न चाहन्छु, हिन्द प्रशान्त रणनीति अन्तर्गत सैनिक तैनाथी सम्झौता अर्थात् सोफा अगाडि बढाउने यसो गरिरहेको उनले दावी गरेका छन्। एमसीसी सम्झौता पारित गर्दा हिन्द प्रशान्त रणनीति अन्तर्गत सैनिक तैनाथी सम्झौता अर्थात् सोफा अगाडि बढाउने र केही समय अगाडि सुरु गरिएको साझेदारी सम्झौता भित्रभित्री गर्नका लागि यो सम्पूर्ण चाँजोमाझो मिलाइँदैछ भन्ने मैले सुनेको छु, उनले देउवालाई प्रश्न तेर्साएका छन्। सांसद रावलले अर्कातिर सरकार सुरक्षा नीति भन्न साथ तर्सिन्छ कि क्या हो भन्दै प्रश्न गरेका छन्। हुन त लिम्पियाधुरा, लिपुलेक र कालापानी आज भारतले अतिक्रमण गरेर बस्या छ, सरकार चुइँक बोल्न सक्दैन, टुलुटुलु हेर्या छ, डराउँछ उनले भने। अनि थरथर कामेर जनताबाट निर्वाचित व्यक्ति प्रधानमन्त्री हुँ भन्दा यसैगरी थरथर कामेर राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको रक्षा हुन्छ, खै जवाब चाहियो भन्दै प्रश्न गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पार्टीभित्र मन्त्री फेर्ने आवाजहरू उठिरहेको बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता पुनले माओवादी पार्टीबाट सरकारमा मन्त्री बनेकाहरूलाई फेर्नुपर्ने आवाज उठिरहेको बताएका हुन्। उनले नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू फेर्ने निर्णय गरेसँगै माओवादी केन्द्रलाई पनि मन्त्रीहरू फेर्न दबाव परेको बताएका छन्। उनले मन्त्री फेर्ने बारे पार्टीभित्र कुनै छलफल भने नभएको स्पष्ट पारेका छन्। उनले भने हाम्रोमा अहिलेसम्म कुनै छलफल भएको छैन। समाजवादीका साथीहरूले पुरै सेट फेरिसकेपछि हाम्रोमा पनि दबाव छ, काङ्ग्रेसमा पनि दबाव छ।
जसपामा नि दबाब छ, यो दबाबलाई नेताहरूले कति थ्याङ्नुहुन्छ थाहा छैन। हाम्रो अझै छलफल सुरु भएको छैन, अहिले फेर्नुपर्छ कि भन्ने खालका आवाजहरू उठिरहेका छन्। त्यसैगरी सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलले संसदमा मन्त्रालयका छलफल प्रारम्भ भएको बेलामा मन्त्री फेर्न नमिल्ने बताएका छन्। उनले अहिले मन्त्री परिषद हेरफेर गर्नु संयुक्त सरकारको सोचसँग मेल नखाने पनि उल्लेख गरेका छन्। उनले भने, सरकारमा फेरबदल नै गर्नुपर्ने भए पनि पहिलो त संयुक्त सरकार हो, यो संयन्त्र छ, आचार संहिताहरू छन्, मन्त्रालयको छलफल प्रारम्भ गर्ने अनि मन्त्रीहरू बदल्नुपर्छ भनेर कहीँ मिल्छ त्यो भन्दै उनले प्रश्न गरेका छन्। त्यो संयुक्त सरकारको सोचसँग मेल खाएन र अहिले पछिल्लो बेलामा मन्त्री हेरफेर गर्न नमिल्ने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाँकेको राप्ती नदीमा मलामी गएका दुईजना युवकको डुबेर मृत्यु भएको छ। राप्ती पुल नजिकै नुहाउने क्रममा सिमीकोट गाउँपालिका वडा नम्बर 8 हुम्लाका 18 वर्षीय तिरबल शाही र 21 वर्षीय लेखराज छन्त्यालको नदीमा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। हिजो अपराह्न करिब 4:30 बजे डुडुवा गाउँपालिका वडा नम्बर 4 स्थित राप्ती पुल नजिकै नुहाउने क्रममा दुवैजना बेपत्ता भएका थिए। नुहाउने क्रममा ती दुवै युवक पौडी खेल्न नआएका कारण डुबेर बेपत्ता भएको हुन सक्ने प्रहरीले जनाएको छ। नेपालगञ्ज 1 धम्मोझीमा कोठा लिएर बस्दै आएका उनीहरू मलामी गएका थिए। साँझ अबेरसम्म पनि घर नआएपछि राप्ती नदीमा खोज तलास गर्ने क्रममा नदीको छेउमा उनीहरूले लगाएको कपडा र मोबाइल फेला परेपछि उनीहरू नदीमा डुबेको आशंका गरिएको थियो। राति अबेरसम्म खोजी गर्दा फेला नपरेपछि आज बिहान पुनः नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले नदीमा खोज तलास गर्दा शव फेला परेको बाँके प्रहरीले जानकारी दिएको छ। मृतक युवाहरू नेपालगञ्ज 1 स्थित धम्बोजी माविबाट कक्षा 12 को परीक्षा दिएर बसेका थिए। दुवैको शवलाई पोस्टमार्टमका लागि भेरी अस्पताल लगिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अखिल नेपाल स्वतन्त्र राष्ट्रिय विद्यार्थी युनियन अनेरा सयुले त्रिभुवन विश्वविद्यालय त्रिवी पदाधिकारीको कार्यकक्षमा लगाइएको तालाबन्दी खोल्न माग गरेको छ। आज अनेरा सयुकी अध्यक्ष सुनिता बरालले विज्ञप्ति जारी गर्दै 3 दिनभित्रमा त्रिवी उपकुलपति, रजिस्ट्रार र शिक्षाध्यक्षको कार्यकक्षमा लगाइएको ताला खोल्न माग गरेकी हुन्। उनले 3 दिनभित्र ताला खोली त्रिवीको काम सुचारू नबनाए अनेरा सयुले आफै ताला फोडेर त्रिवी सञ्चालन गर्ने समेत चेतावनी दिएकी छिन्। त्रिवीमा लगाएको ताला खोलेर सञ्चालन गर्न सरकार संवेदनशील नभएको उनको भनाइ छ। अध्यक्ष बरालले त्रिवीमा 5 महिनादेखि लगाइएको तालाले त्रिवीलाई सेन्टर फर एक्सिलेन्स बनाउने सरकारको लक्ष्यलाई बाधा पुग्ने समेत बताएका छन्। त्रिवीका उपकुलपति, रजिस्ट्रार र शिक्षाध्यक्षको कार्यकक्षमा नेवी सङ्घले माघ 7 गतेदेखि र आंशिक शिक्षकले माघ 20 गतेदेखि तालाबन्दी गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बैतडीको हवाई सेवा 2.5 महिनादेखि बन्द रहेको छ। गत चैत्र 10 गते बैतडी धनगढी उडान भए पनि त्यसपछि बन्द रहेको हो। साताको एक दिन बिहिबार बैतडीबाट धनगढीसम्म समिट एयरले उडान भर्दै आएको थियो। नियमित रूपमा उडान हुने गरेकोमा हाल यात्रु नपाउँदा बन्द रहेको बैतडी नागरिक उडान कार्यालय पाटनका वरिष्ठ अधिकृत चेतराज भट्टले बताएका छन्। समिट एयरले यात्रु बढी पाइने पर्यटकीय क्षेत्रहरूमा बढी उडान भरिरहेको हुनाले पाटन आउन नसकेको हो। उनले भने यात्रु नहुँदा नियमित उडान गर्न सकिएको छैन। लुक्ला र जोमसोमतिर पर्यटकहरूको घुइँचो छ, उतातिर बढी उडान भर्ने गरेको छ। 2.5 महिनादेखि बन्द रहेको हवाई सेवा अबको 2 हप्तासम्म पुनः सञ्चालनमा आउने समिट एयर बैतडीका सम्पर्क व्यक्ति कृष्णदत्त भट्टले जानकारी दिएका छन्। उनले भने लुक्ला, जोमसोम लगायतका पर्यटकीय क्षेत्रमा हाल उडान भइरहेको छ। उता बढी यात्रुको चाप हुने सिजन हो। अब उताको सिजन सकिँदैछ, केही हप्तापछि यता नियमित रूपमा सञ्चालन हुनेछ। 18 यात्रु क्षमताको समिट एयरको जहाजका साप्ताहिक रूपमा उडान हुँदै आएको थियो। यसअघि गत पुसदेखि पनि यहाँको हवाई सेवा बन्द भएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीको नियन्त्रणमा रहेका बञ्चरे डाँडाका स्थानीयहरू रिहा भएका छन्। नुवाकोटको इलाका प्रहरी कार्यालय ककनीमा बुधबारदेखि नियन्त्रणमा रहेको बञ्चरे डाँडा सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गाना, तपन उप्रेती र कृष्ण बजगाईलाई प्रहरीले छाडेको हो। प्रहरी नियन्त्रणमा रहेका तिनजनालाई बिहिबार बिहान 10 बजे छाडेको नुवाकोटका प्रहरी उपरीक्षक तुलबहादुर कार्कीले जानकारी दिएका छन्। कार्कीका अनुसार आन्दोलनकारीहरूले प्रहरीमाथि हातपार र फोहोर बोकेका सवारी साधन तोडफोड गरेपछि स्थिति नियन्त्रणमा लिन उनीहरूलाई नियन्त्रणमा लिएको थियो। यता बञ्चरी डाँडाका स्थानीयहरूले अब प्रधानमन्त्रीसँग नै वार्ता गर्ने तयारी भएको बताएका छन्। स्थानीय समीर ढुङ्गाना भन्छन्, प्रधानमन्त्री कार्यालयबाट वार्ता गर्ने भनेर खबर आएको छ। आज गाउँ सुनसान छ। प्रहरीको गाडी र फोहोरको गाडी दुवै आएका छैनन्। हिजोको गाडीहरूले सडकमै फोहोर फालेर गएकाले सडकहरू पनि अवरुद्ध छन्। अब सिधै प्रधानमन्त्रीसँग कुरा गरेर समस्या समाधान गर्ने त्यहाँका बासिन्दाहरूले बताएका छन्। बालेन्द्र शाहलाई रामकुमारी झाँक्रीले फसाउन खोजेको समेत उनीहरूको आरोप छ। बालेन्द्र शाहले यहाँका प्रतिबद्धता पूरा गर्छु भनेर गएको र रामकुमारी झाँक्रीले जबरजस्ती प्रहरी लगाएर यहाँका मानिसहरूलाई कोटपेट गरेको, बालेन्द्र शाहलाई षड्यन्त्रका साथ फसाउन खोजिएको त्यहाँका स्थानीय वासीहरूले आरोप लगाएका छन्। र विभिन्न सामाजिक सञ्जालमा पनि रामकुमारी झाँक्रीले बालेन्द्र शाहलाई असफल बनाउनको लागि प्रहरी परिचालन गरेको आरोप लगाएका हुन्।